हेलो साथीहरू, नमस्कार, झोडले असलाम वालेकुम। हजुरहरू स्वागत छ मेरो नयाँ भिडियोमा। म आज हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हिजो अस्ति चाहिँ म 2-3 दिन चाहिँ बिराम भएको थिएँ, त्यही भएर भिडियो बनाउनु पाइनँ। आज अस्ति हिजो चाहिँ हस्पिटल गएर आएँ अनि अलिअलि सन्चो भएको के, त्यही भएर आज चाहिँ हामी वनमा घाँस काट्न आएको। आज दिदीहरू चाहिँ अघि नै जानु भइसकेछ अनि म र मेरो श्रीमानज्यू हुनुहुन्छ। आज चाहिँ हामी अब कता जान्छौँ थाहा छैन घाँस काट्नलाई। सालको अघि एउटा बुट्टा हेरेको सबै के भन्छ अरे त्यसलाई, ब्याङमा त ब्याङ्गे कमिलाको गोल यति धेरै रहेछ क्या। अनि त्यहाँ नझारिकन अब कता पुग्छ हेरौँ, कता कता छ घाँस। अनि हामी चाहिँ साल घाँस लिन आएको। हिजो पनि पानी, हिजो दिनभरि, हिजो त परेन क्या, दिनभरि त बेलुका परेको थियो कि पानी। अनि अस्ति नै दिनभरि परेर घाँस लान पनि पाएको थिएन अनि घाँस पनि छैन कि घरमा, त्यही भएर हामी चाहिँ घाँस काट्न आएको। हाम्रो श्रीमानज्यू अगाडि अगाडि। मकैहरू पनि गोड्ने बेला भइसक्यो हा, कति बाक्लो बाक्लो छ त्यही पनि मकैहरू पनि गोड्ने बेला भएको मकैहरू। आया हामी चाहिँ अब घाँस काट्न कता पुग्छौँ हेर्दै गर्नु होला है साथीहरू। अँ भने घाँसै नझरिकन हिँडिदिने। आफ्टर लङ टाइम जङ्गल आउनु भयो अरे, अनि यता यता घाँस हेर्नुभयो, यो रुख हेर्नुभएको चढ्न सक्दैन भनेर हेर्न मात्रै आउनु भयो अरे क्या, यहाँ चाहिँ चढ्न सक्दैन भनेर फर्केर जानुभयो। कति भएको थियो हाम्रो सानो त जङ्गलमा पनि धेरै भएको थियो होला है। है कति भएको थियो तपाईँ जङ्गल नआउनु भयो? अँ भयो, 1-2 वर्ष भयो जस्तो छ, त्यस्तै त्यस्तै लाग्यो मलाई नि। 1-2 वर्ष भएर जङ्गल नआउनु भएको। अर्का दाउरा भारी अस्ति त थिएन, कसले जम्मा गरेर राख्नु भएको छ यहाँ? कि त्यही अघिकै ठाउँमा जाऊँ न त, त्यहीँ होइन। आज त मैले घाँस काट्नु पर्दैन, अस्ति त घाँस काट्न परेको थियो कि, बुढा पनि भएको थिएन नि त, दिदीहरूसँग आएको। अनि छिमाल्दाखेरि हात काटेको थियो नि त, मेरो हात यहाँनिर काटेको थियो नि त, अलि अलि सन्चो भयो। आज पनि यदि छिमाल्नै परिहाल्यो भने पनि हात काट्यो भने ह्यान्डी प्लस बोकिरहेको छु मैले। अस्ति काट्दाखेरि त त्यो यही पछेरा लगाएको थियो क्या, यो च्यात्न नमिल्ने दिदीको विमला दिदीको पछेराले च्यातेर बाँधेर आएको थिएँ। आज त ह्यान्डी प्लस बोकेर आएको छु यहाँ, 2-3वटा ह्यान्डी प्लस पनि। यत्तिकै हिँडिराख्नु त होला नि होइन? कति बज्यो? 9:30 भयो कि। 12-1 बजे घर गएर अनि कहाँ जाने नि दिउँसो चाहिँ कहाँ कतै जानु छैन? जङ्गल यति धेरै जङ्गल छ कि त्यो सालको रुख पनि यति धेरै धेरै छ कि त्यही पनि घाँसै देख्दैन, घाँसै भेट्दैन काट्न जस्तो, काट्ने जस्तो घाँसहरू। अब भुइँबुट्टे काटौँ भने भुइँबुट्टे पनि सबै ठुल्ठुलो भइसक्यो, पालो त्यो अलिक ठुल्ठुलो भइसक्यो नि त। रुखको मात्रै हो अब झार्ने भनेको पाउँदैन त रुखको पनि। हामी चाहिँ यहाँ चारेर आउँदा आउँदा दिदीहरूलाई पनि भेट्यौँ। यता कता हो मान्छे, कता गयो? ए यहाँ दिदीहरूलाई पनि, दिदीहरू पनि यतै हुनुहुँदो रहेछ। अनि घाँस पनि बोट पनि ऊ त्यो बोटमा चढ्न लम्बा हा, बोट त ठुलै छ, चढ्न सक्नु भयो बिस्तारै चढ्नु।
तिमीहरू दुईजनाले एक एक भारी लैजाने होइन र? एक एक भारी हो कि एक भारी हो लैजाने दुईजनाले?
एक एक भारी नै लगौँ न आउँदा आउँदै।
नाम्रो ल्याए दुइटा।
लेखा आज त लिएर आयो, अस्ति नभए नलिएर त
लो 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 काटो काटो अनि लो
अँ पुग्छ होला नि त।
या जति खाइ पुग्छ यहाँ साल झाऱ्यो भने त। उतापट्टिको नजानु विमल बाबु, बेसरी बिहान सर सर यता जानु।
बिस्तारै झार्नु, बिस्तारै चढ्नु।
देउरानीको मुटु ढुकढुक भयो।
अँ
मन चढ्यो कि ऊ त्यहाँसम्म चढ्यो। विमल बाबुलाई धेरै सम्झेको थिएँ क्या फेरि मैले।
अघि तल चाहिँ झन् तल गएको भाउजूहरू त गइसक्यो भने तल पनि कराखा, तलतिर कराखा नि त भने फेरि यताबाट आएँ।
तिमीहरू आएको केही अनि एन्सरै दिएनौ तिमीहरूले। अनि यता आइदियो।
एन्सर नद मैले जान्छु नि, फेरि पेट पनि दुखेको थियो जस्तो पनि लाग्यो, फेरि घाँस पनि थिएन,
अनि अहिले चाहिँ कहिले भएन अनि अहिले चाहिँ
घाँस पनि थिएन। अनि दिउँसो गयो भने अनि घाँस लिएर जाऊँ भनेर आएँ
आज चाहिँ हामी न्युरो खोज्न जाने साथीहरू, पानी परे पनि जाने हो, ऱ्याङकोट ओढेर भयो भने जाने हो।
ऱ्याङकोट ओढेर।
हाम्रो घर छ तिनवटा ऱ्याङकोट।
हाम्रोमा त छैन अरे, ममले लिएर आउँछ भन्थ्यो, लिएर पनि आएन। ऱ्याङकोट पानी परेर चाहिँ ऱ्याङकोट चाहिन्छ त। कता जाने, कता हो खोज्न जाने?
ए यता तलतिर हिँड्नु नि त।
हिँड्नु नि त जाऊँ,
ए यिनीलाई त होइन मेरो घरबाट जान्दिनँ होइन भने यिनी त निक्लिनै खोज्दैन।
घरकै काम गरेर बसिराख्नुहुन्छ दिदी। अनि
कहाँ त्यहाँबाट उतापट्टि हाँगामा आउनु, उतापट्टि उतापट्टि र यतापट्टि गरेर टेक्नु न। पोहोर पनि यो साल झार्दाखेरि पानी परेको थियो, यसरी पनि पानी पऱ्यो, परेको थिएन क्या सिमसिम पानी।
अँ बिस्तारै चढ्नु, मेरो मुटु ढुकढुक भइसक्यो यहाँ, मेरो मुटु।
मेरो मुटु भन्नु, हिजो तिम्रो मुटु हाम्रो मुटु सबैको मुटु कहाँ पुगिसकेको थियो एकछिन है।
अँ सबैको मुटु। अस्ति के दिदी मेरो हात काटेको थियो नि त, आज त ह्यान्डी प्लस बोकेर आएको
ओह आज हात काट्छ भनेर आज नि फेरि
होइन, त्यो खाटमा थियो क्या। अँ अस्ति त अनि विमला दिदीको कपडा रहेछ, धन्न त्यो कपडा च्यातेर टाँसेको, टाँस्नु।
म टाँस्छु नि, मेरो नि हात दुख्या। हिजो ब्याङ्गेले बेसरी टोक्यो नि त ब्याङ्गुताले, अनि त्यो टोकेको रन्कोमा यो हान्दैछ कि
अँ ऊ घाँटीभरि कोतारो रहेछ। पानी पऱ्यो, प्लास्टिक लेखाएको त्यहाँ हो, त्यहाँ फाल्दै हेर्नु न त्यहाँ।
मोबाइल हाल्नु है। हल्का यतापट्टिको झार्नु, त्यतापट्टिको सिकाउनु पऱ्यो नि। चढ्नु चाहिँ बिस्तारै चढ्नु नि बाबु। देउरानीले ल्याएर चाहिँ ह्यान्डी प्लस लगाइदिनु पऱ्यो।
टाँस्नु।
अरू चढ्दा डर लाग्छ क्या, आफू चढ्दा चाहिँ डर लाग्दैन, यहाँबाट यसरी गइहाल्छु भन्ने आइडिया भइरहेको हुन्छ नि त।
अरू चढ्दा त अनि कहाँ जान्छ होला, काटेको छ होला जस्तो लाग्छ है।
तर यति राम्रो छ क्या यो साललाई विमल बाबुले नै खोजेको रहेछ। अनि भने यतै खोजे
हामी उता जानु हो खासमा, अनि उता बाटो लगाएर यता आयो, म पनि पछि पछि आयो क्या। उतै झार्ने हिँड्नु नि त नि भनेको नमानेको यतै आएको।
ठिकै भयो, अब हामीलाई नै झार्न आइपुग्नु भएको रहेछ।
आफ्टर लङ टाइम बोनमा चार्न पनि भरे, नत्र त उतै झार्नु।
ल ल अब लङ होइन, ल लास्ट टाइम पनि होला, अब धेरै आउँदैन होला त्यसरी। अनि तर धेरै ब्याङ्गेल टोक्यो भने कस्तो बिबिरा उठ्दो रहेछ नि त केटी। मलाई त हिजै हो चाल पाएको, यो पुरै बिबिरा बिबिरा उठ्यो नि त बेसरी चिल।
घाँटीभरि कोतारेछ,
यता कोतारे थाहा भएन, यता खुट्टातिर मार हाने। अनि यस्तो मान्छे पो हो त।
डेन्जर। पानी पऱ्यो
पानी पऱ्यो नि जाने हो आज त खोलामा, घर बसेर के काम हुन्छ।
खोला त जानु
यो बेला हुक्न नै सजिलो हुन्छ, जाली लिएर जाने विमल बाबु हो माछा मार्नु।
धेरै त कोही नै हुँदैन होला, हामी 4-5 जना मात्रै।
हामी बुढाबुढी बुढाबुढी जाने हो।
बुढाबुढी बुढाबुढी अनि तपाईँ गयो भने
तपाईँ
हल्लो हल्लो गयो के गरेर टाँसेर हिँड्दा
क्या हामी बुढाबुढी भएर पनि क्या गर्ने हो र? झ्याक्नेमा हामी टाँसेर हिँड्ने होइन के होइन,
गन्तव्यमा पनि पुगेर झार्न सुरु गरिसक्नु भयो।
सबै झार्नु पर्दैन, दुई तिन भारी अड्कलेर झार्नु विमल बाबु।
अनि फेरि धेरै भयो भने प्यार चाहिँ झारे जस्तो हुन्छ, नलिएर जानु सक्नु नराख्नु हुन्छ है। झारिसकेपछि माया लाग्छ।
फेरि कति राम्रो छ यो साल, अलिअलि नि होइन राम्रो भने भुइँमा छैन साल।
भुइँमा छैन, भुइँ बुट्टै छैन, अलि राम्रोसँग चढ बिस्तारै भनेपछि
अस्ति मैले भिडियो हालेको थिएँ, हिजो भिडियो हालेको थिएँ नि त, देउरानीले चाहिँ गरेर खान्न जस्तो छ भने त देउरानीले गरेर खाने भनेको मैले खान्छ अनि पछि काम गर्छ।
खाएर गर्ने म त अघि नै खाएर भुटे भात खाएँ, त्यही भएर ढिलो भयो तपाईँहरू आइसक्दा।
हामी केही नखा, हामी हिजो पनि भात नखा, अहिले पनि केही नखाइकन दगुरेको।
खाएर म त भुटे भात खाएर
अँ त्यो अलिअलि त्यो बिस्कुट चाहिँ खाइदिएँ, त्यही भएर बुल्यायो।
गरेर खाने होइन, खाएर गर्ने आफू त त्यस्तै पऱ्यो। अब के हान्नु त।
विपिनले, विमलले होइन।
बिपिन
आज त गइसक्यो होला स्कुल।
ओ म गरिरहेको थिएँ। साथीहरू अघि घाँस काट्दा काट्दा चाहिँ पानी पऱ्यो क्या, अनि त्यो पानी परा भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। बेसरी दर्काएको थियो कि पानी। अनि हामी चाहिँ घाँस सास काटेर पनि घर आइसकेको थियौँ। घर आएर नि खानासाना खाएर उता मम्मी भाटा जानु लागेको म चाहिँ। अनि मम्मीले अघिदेखि बोलाउनु भएको थियो कि, अनि आइज कि आइज भनिराख्नु भएको थियो। अहिले जाँदैछु। हाम्रो खास प्लान चाहिँ घाँस काटेर गएर तल खोलामा निगुरो टिप्न जाने भन्ने प्लान थियो। अनि पानी पर्या भएर बेसरी पानी दर्क्यो, घर आइपुगेर नि बेसरी पानी दर्क्यो एक घन्टे जति, एक डेढ घन्टे। अनि त्यही भएर चाहिँ हामी आज खोलामा गएन निगुरो टिप्न। अनि म चाहिँ उता मम्मी बाबाबाट जाँदैछु। मम्मी बाबाले बोलाउनु भएको थियो अघि, अनि खोलामा नगइकन मम्मी बाबाबाट जाँदैछु। मोमो बनाउन आइज आइज भनिराख्नु भएको थियो। अब हेरौँ गएर के के गरिन्छ, हजुरहरूलाई म देखाउँछु, हेर्नु होला है त। साथीहरू म चाहिँ पसल पनि आइसकेँ। यहाँ मम्मी बाबाबाट। यहाँ हाम्रो भित्र भनेको चाहिँ मोमो बनाउने कार्यक्रम चलिरह। हाम्रो डन हो यो। यहाँ यता यता फर्स्ट टाइम मेरो भ्लगमा होइन त नि,
होला त।
घोसो मुन्टो लगाएर बसिरहेको एउटा यहाँ। चाहिँ यही मोमो बनाउने यहाँ छ। म नि यही मोमो बनाउनु भनेर हो घरबाट खासमा। छोटो म पनि बनाइदिन्छु, तिमी मेरो मोबाइल अठाइदिन्छौ कि? कसले अठाइदिन्छ मेरो मोबाइल? अठाइदेऊ न, एकजनाले अठाइदिनुपर्छ के। भेना बाहिर बसिराख्नु भएको। लौ न लग मोबाइल यहाँ हो। दुई भाँडा बनिसक्यो, अब यो एक भाँडा होला बन्न बाँकी। म पनि यहाँ बनाउँछु, हेर्नु होला है साथीहरू कस्तो राम्रो हुन्छ यस बहिनीको र मेरो। This is my कान्छा,
केमा पुग्यो कति खानु हो, नखानु क्या पुग्यो।
यसको र मेरो च्यालेन्ज गर्ने अहिले कसको राम्रो हुन्छ। यो यसको एक ठाउँमा छुट्याइराख्ने, मेरो मेरो अर्को ठाउँमा छुट्याइराख्ने। ल नानी समाइदियो त। ओए कस्तो हुन्छ यो मोमोको सेप? त्यत्रोमा त आउँछ होला है।
के हो? मुसा आएको? खुल्लै छ? कहाँ रहेछ? मर्न ला होला त्यो, अब दबाई खाएर हिँड्यो। दबाई खाए, दबाई खाएले मर्छ अब।
सानो
कुन्चेर मार्दै भए त हुन्थ्यो बरु।
मोमो च्यालेन्ज गर्ने भनेको यहाँनिर डल्दैन हुँदैन। यो बना बना म आफै खान्छु है, मैले बना बनाएको
जम्मा 100 रुपियाँ
है।
अरू चाहिँ हिँड्ने
मैले तिनवटा बनाइसकेँ योसँग। हाम्रो आमालाई काम गरेर तिनवटा मोमो बनाएको थिएँ कि मैले, गर्मी भयो होला तिनवटा है, यस्तो गरेर तिनवटा मोमो बनाएको थिएँ, गर्मी भयो छोरीलाई भन्नु यहाँ चिसो दिनु भएको के हो यो निम्बु पानी खाइ ल।
अब कतिवटा भाँडामा एउटा त भर्यो, ल्याउ त भरेको हाल्नु नि यहाँ।
खाइल।
सुपर पावर सुन्थ्यो नि, भन। एक प्लेट मोमो कसले छिटो
के हो त्यो? त्यो टिकटकमा देखाउँछ नि, त्यो यसरी समुद्रमा गएर यसो खोज्छ नि,
सी फुड
अनि यसरी त्यो डायमन्ड के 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 निकाल्छ नि, त्यस्तै देख्यो।
तालिम सुरु भइसक्यो हो। च्याम्पियन भयो त बनाउनु।
मलाई नि सिकाइदेऊ न, बनाउँदै खाँदै गरौँ न।
यहाँ राख्नु त, ए राख्नु न त्यो मोमो। यो होइन क्या, उता हाम्रो सरले बनाउनु भएको। छिटो
लिएर जान्छु।
यहाँ दिनु न त्यो मोमो हेरौँ। ल ल ठिकै छ, आज आएर हाम्रो मोमो त अलिअलि भएको थियो नि भनेको। तपाईँको मोमो के हो त्यो?
म आफै खान्छु भन्नु नि तपाईँ नि।
दिनु न, यहाँ राख्नु न।
कालो मम्मीहरू चेक्से छ है।
नगराउ है।
बेरे हुन्छ है त्यस्तो पनि।
अहिले तपाईँ नै खानु त्यो।
के पानी
हाम्रो मिस्टरले बनाउनु भएको मोमो यहाँ हामीले बनाएको त यस्तो छ कि यहाँनिर छुट्टै। यो त ठ्याक्कै चिनिन्छ होला है।
है।
अँ
कुखुरा धपाउँदै आइसक्यो
कस्तो
तपाईँ आफै खानु
हाम्रो।
पनि दामी छैन मैले है।
कस्तो
पेल न त हौ त।
यस्तो पनि छ।
पेल्नु।
ल।
बाउ छोडिले त जम्मै दाजुभाइ खलक नि चाँडै न फोनमा न साइला झन् सौसाली टाढा म्या
कस्तो ब्लर।
साइला झन् मिसा अरू ग्यार काठ।
यहाँ मोमो पनि पाकिसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ओहो हो, कस्तो राम्रो देखियो, जुसी न जुसी छ। दुईवटा भाँडा चाहिँ पाक्यो, एउटा भाँडा चाहिँ बन्दै छ त्यहाँ। चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो मिस्टर चटपटे भैया। दादाजी कितने रुपियाँ को चटपट बना रहे तू? के खोज्नु भयो?
नुनहरू।
नुनहरू त्यो सबै त्यही हो,
ऊ सानो ल्याउँछ मसलामा जम्मै कुरा सामान खाने त्यसमै छ बाउ
यही हो सबै।
यो त चियापत्ती होइन?
नुन
के को चियापत्ती हो? मसला हो, कालो मसला।
त्यही छ नुन।
ए
चटपटमा हाल्ने कालो मसला।
नहाल्नु नुन। त्यो हालिसक्यो कि सकेन त्यहाँ हाले होइन, यसमै छ नुन धेरै।
गिलो चटपटी खाने कि झोल चटपटी खाने भने अरे?
यो सस कति धेरै
भन्नु न,
झोल चटपट खाने रे।
कस्तो हुन्छ झोल चटपटे? हाम्रोमा त गिलो चटपटे मात्रै पाउँछ, झोल चटपटे पाउँदैन।
1 लिटर पानी हालिदिनु।
यो मोमो चाहिँ अर्को भात हाल्ने यिनी साँचोको चाहिँ सुबियारलाई के लाग्यो नुन प्लेट लाएर
कस्तो मम्मी हो
प्लेट लाएर।
मैले चाहिँ आफूले बनाएको मोमो है यो, त्यही भएर यस्तो खोस्टा खोस्टा र गुदी छुट्टे।
रेनाको सामान त्यसले नि चाउमिन खाने खाने र
यसपालि मकै जोत्न पाएन छैन।
मासु खाने हो नि मोमोको।
अब के ओपनर हो त्यहाँ
मकै जोत्न पायो भने चाहिँ मकै जोत्न नपर्ने।
ल
सामान ल्याउनु भने होइन, अनि अचार ल्याइदिनु भने
त्यो गोरु बढ्यो, दोहोरो त गर्नुपर्छ भने।
मैले बनाएँ, म जस्तै जस्तै खै सबै।
म त गोडिनँ म त जान्दिनँ भन्नु। दोहोरो बोर्डिङ भएको तिम्रो
मैले मोमो बनाएदेखि के के खाइसकेँ, त्यही भएर म धेरै खान पनि सक्दिनँ। मैले खाने चाहिँ यति नै हो,
केटीको
गर्मीमा खा
5 दिन पछाडि आउँछ आज गोरु आइसक्यो नाति।
मिठो भयो। हो अरे एउटा पनि सधैँ छैन क्या हो,
दुई बोरा है के अरे 1700 नि फोन गरेर 1700 नि 25 किलो भन्दा देखाएन।
पुग्यो कि भनेको।
तरकारी ल्याउँदा नि के अरे 15 किलो बाँड्यो। त्यो 15 किलो मूल्य त बच्चा झोपै लाग्यो त। 15 5 20 किलो दिन्छ।
अब त्यो खाएर चाहिँ हामी घर जान्छौँ। खा आज यो मोमो खान मम्मी बाबाबाट आफैले बनाएर आफै खानु भनेर आएको।
कस्तो थाहा छ थाहा भयो त। म त यो नातिनीले घर पुर्याएर फेरि नातिहरू लिन आएर।
साथीहरू हामी चाहिँ मोमो पनि खाइसके। मोमो खाएर एकछिन मम्मीहरूसँग गफ गफ गरेर बिदाबादी मागेर म चाहिँ घर जाँदैछु। यहाँ माइतबाट पठाइदिनु भएको मम्मीले तरकारी के के छ यहाँनिर, अनि के भन्छ अरे तोरीको साग पठाइदिनु भएको रहेछ, फुपूले लिएर आइदिनु भएको रहेछ। अनि त्यही तोरीको साग र मासु लिएर आएको, मासु लिएर आएको छ। अब घर गएर यही तरकारी पकाउने होला मासु, अनि मासु र भात खाने हो, मासु र भात खाने। यही तरकारी पकाएर हामी चाहिँ खाना खान्छौँ। अब गएर खाना बनाउनु पऱ्यो। अनि त्यही हो आजको भिडियो। म चाहिँ दुई दिन चाहिँ म बिराम भएर हजुरहरूसम्म भिडियो ल्याउनु पाएको थिइनँ कि, अनि आज चाहिँ हजुरहरूसम्म मेरो भिडियो आउँछ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि एउटा कुरा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि सधैँ खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस्त नमस्ते, बाई बाई।